राजनीतिक परिदृश्यमा केही नयाँ हुँदैछ। अरू क्षेत्रमा आफूलाई स्थापित गरेका तर छोटो समयमै राजनीतिमा अलिकति अब्बल र स्थापित हुने प्रयास गरिरहेका केही त्यस्ता व्यक्तित्वहरू अहिले राजनीतिमा प्रवेश गरिरहनु भएको छ। हामी पहिले पनि भन्ने गरेका थियौँ कि आफ्नो क्षेत्रमा अत्यन्तै राम्रो गरेका मान्छेले अर्को क्षेत्रमा पनि राम्रो गर्छन् भनेर आशा राख्नु त ठिकै हो, तर विश्वासै गरिहाल्नु पर्ने अवस्था अथवा विश्वासै गरिहाल्नु पर्ने अवस्था हुन्छ कि हुँदैन त्यो चाहिँ टेस्ट पछि नै प्रमाणित हुन्छ। जसरी एउटा ल्याब टेस्टबाट तपाईँ बाहिर देखिए जस्तो ठिकठाक भित्र नदेखिन सक्नुहुन्छ नि, जसरी तपाईँको कुनै डायग्नोसिसहरू हुन्छ नि रोगको पनि, त्यस्तै जस्तो यो पोलिटिकल एउटा डायग्नोसिस पनि यति बेला आवश्यक छ र देखिएको पनि छ। जसरी जेनजी आन्दोलनले एक किसिमको परिवर्तनको सन्देश प्रवाह गर्यो र त्यही अनुसार रूपान्तरित अवस्थामा फागुन 21 मा निर्वाचन तोकिएको छ र त्यो मितिमा निर्वाचन हुन्छ कि हुँदैन भनेर एक किसिमको संशय थियो, तर अहिले समानुपातिकको बन्द सूची सबै राजनीतिक दलहरूले पेश गरेको अवस्था छ। त्यसले पनि अब निर्वाचनमय देश बनिसकेको एउटा सन्देश प्रवाह त गरि नै सकेको छ। तर यो पछिल्लो समय जुन स्थानीय तहको निर्वाचनमा केही नयाँ त्यस्ता उम्मेदवारहरूले विजयी हासिल गर्नुभयो र उहाँहरूको कार्यशैली कामहरू हेऱ्यौँ, केही केही कुराहरू सकारात्मक भए पनि कतिपय कुरा उहाँहरूले पनि बोलेका कुराहरू पुरा गरिरहनु भएको छैन भनेर पनि फेरि समाचार टिप्पणीहरू यहाँहरूले पढि नै रहनु भएको छ, कतिपय ठाउँमा आइ नै रहेका छन्। त्यसकारण बोले जस्तो गर्न सहज छैन भन्ने कुरा चुनौतीका रूपमा देखिन्छ भनेर यहाँहरूको बिचमा राख्न चाहन्छु। जस्तो हामी जति पनि बोल्छौँ, चाहना राख्छौँ, आकाङ्क्षा राख्छौँ, तर गर्न सजिलो छैन। जस्तो कि अहिलेकै सरकार पनि अस्ति 100 दिनका कतिपय कामहरू सार्वजनिक गर्ने कुरा होस् र अहिलेको सरकार 100 दिन कटिसक्दा पनि 60 दिनमा सार्वजनिक गर्नुपर्ने आफ्नो सम्पत्ति विवरण सामान्य कुरा हो, त्यो पनि सार्वजनिक गरे भए भइहाल्थ्यो भनेर अहिले टिप्पणी सुरु भएको छ। कमसेकम त्यति गर्दै भए एउटा भनौँ न आलोचनाबाट त मुक्त भइन्थ्यो नि त, किन के अप्ठ्यारो पर्यो त्यो चाहिँ उहाँहरूले नै बुझ्नु होला, केही छैन। तर सतहमा आएका कुराहरू यस्ता छन् र ट्रान्सफर्मेसन भनेको जति बोलेर गरिन्छ त्योभन्दा बढी काम गरेर देखाउनु पर्ने कुरा हो। कतिपय पछिल्लो समय निर्वाचित राजनैतिक दलका नेताहरू हुन् अथवा स्वतन्त्र नेतृत्वले पनि कतिपय कुराहरू ट्रान्सफर्मेसनका लागि प्रस्तावमा राखे पनि त्यो कुराहरू पुरा गर्न नसकेका उदाहरणहरू छन्। कतिपय राखेरै पनि काम नभएका कुराहरू छन्, होइन, काम त भयो तर कार्यान्वयन, रेगुलर कार्यान्वयन भएन। यस्ता कुराहरू धेरै कुराहरू छन्। व्यक्तिविशेष तोकेर कमेन्ट गऱ्यो भने अहिले तपाईँले मलाई गाली गरि नै हाल्नुहुन्छ, त्यसकारण मैले व्यक्तिविशेष तोक्न चाहिनँ। सो त्यो आवश्यक पऱ्यो भने कुनै दिन त्यो पनि गफ गरौँला। तर के हो भने अहिले पोलिटिकल प्याराडाइम सिफ्टको अवस्था हो र अब परीक्षण गरेर हामी एउटा ट्रान्सफर्मेसनमा नेसनलाई नै अगाडि बढाउनु पर्नेछ। जेनजी आन्दोलनमा ज्यान गुमाउने र धनजनको क्षति हुने कुरा त एउटा दुःखद कुरा भइहाल्यो, दुइटै कुरा दुःखद हुन्। तथापि पनि अब एउटा ट्रान्सफर्मेसनको युगमा हामी प्रवेश गर्दैछौँ र यसका लागि म सबै अत्यन्तै उत्साहित सम्पूर्ण व्यक्तित्वहरूलाई शुभकामना दिन चाहन्छु। र तपाईँहरूको अगाडि एउटा के चुनौती छ भने पछिल्लो समय एउटा भौतिक संरचनाको विकासको कुरा, निर्माणको कुरा त छँदैछ, त्यो सँगसँगै अब पोलिटिकल चेत सँगसँगै त्यहाँ धेरै चुनौतीहरू छन्। पछिल्लो समय युवा पुस्ताहरूमा एक किसिमको जति पोलिटिकल चेत छ त्यो सँगसँगै अलिकति फरक एउटा अभ्यास पनि गाउँ तहमा तपाईँहरू पुग्नुभयो भने देख्नुहुन्छ, त्यसलाई सुधार गर्नुपर्नेछ। बेरोजगारी अर्कोतिर छँदैछ, वैदेशिक रोजगारीमा जानुपर्ने नेपालको बाध्यता छ, उत्पादनको मार्केट एक्सिसको कुरा अर्को चुनौतीको कुरा छ कृषकको सवालमा। त्यस्तै गरेर उद्योग व्यवसायहरूमा आत्मबल घटेको अवस्था छ, यो अवस्थामा आत्मबल कसरी बढाउने, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलताको अधिक तरलताको अवस्था र त्यो लगानी नभइरहेको सन्दर्भ छ। यस्ता कुराहरूका बीच नयाँ बन्ने सरकारले आफ्ना रणनीतिहरू कसरी ल्याउन सक्छ र त्यो भने अर्को चुनौतीको विषय छँदैछ। तथापि पनि निराशा बनिहाल्नुपर्ने अवस्था छैन। हरेक कुरामा आशा राखौँ, विश्वास गरौँ र काम गरौँ, त्यसले चाहिँ पोजिटिभ म्यासेज दिन सक्छ। अब यो एउटा भनाइ छ नि, आफ्नो क्षेत्रमा खासै त्यति धेरै केही नजान्ने तर अरूको क्षेत्रमा सबै जान्ने भन्ने एउटा नेपालको पहिलेदेखिको भनाइ छ, त्यो कतिपय ठाउँमा स्थापित पनि छ। त्यसकारण सबैभन्दा पहिला आफ्नो क्षेत्रमा राम्रो गरेका मान्छे हुनु पर्यो, त्यसपछि बल्ल अरू क्षेत्रमा पनि राम्रो गर्न सकिन्छ भन्ने एउटा अहिले हामीले टेस्ट गर्नुपर्ने बेला छ। यो टेस्ट गर्न हामी तयारी गरिराखेका छौँ। र अब पोलिटिकल सेक्टरमा अहिले धेरै क्षेत्रबाट अघि मैले भने जस्तै पत्रकारिता, कलाकारिता, अरू भनौँ न स्वास्थ्य क्षेत्र, डक्टरहरू यताउता स्पेसलिस्ट, इन्जिनियर, धेरै सेक्टरबाट व्यवसायहरू आइरहनु भएको छ। अब उहाँहरूलाई हामी परीक्षण गरेर हेर्नुपर्ने अवस्था छ। त्यसकारण अब देश निर्वाचनमय बनेको छ र निर्वाचनमा सबैले अत्यन्तै भनौँ न स्वतन्त्रताका साथ मतदान गर्ने वातावरणको विकास होस्। कसैले कसैलाई बन्देज र अवरोध गरेर होइन, एकदम स्वतःस्फूर्त रूपमा शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न होस्। फागुन 21 को निर्वाचन, त्यसका लागि सबैले तयारी गरिरहनु भएको छ। सबैलाई शुभकामना। हस्त नमस्कार।